Paras Khadka was a cricketer, but now I am the secretary होइन। अब मैले गर्ने काम भनेको क्रिकेट सङ्घको काम हो। So it's more of a team effort. Cricket एउटा राम्रो अवस्थामा हामी पुगेका छौँ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तर त्यो सँगसँगै यो स्थिरतालाई अब अस्थिरता कसरी गर्ने भन्ने क्रम पनि निरन्तर रूपमा च्यालेन्जेसहरू पनि अहिले फेस गरिरहेको छु।
त्यो च्यालेन्ज त अब जहाँ पनि भइहाल्छ। तपाईँले
हाम्रो देशमा कुनै कुरा राम्रो हुनसाथ नहुन्जेलसम्म कसैलाई मतलब हुँदैन, राम्रो हुनसाथ फेरि अल अफ अ सडन ठुल्ठुला आँखाहरू, आई बल्सहरू ठुल्ठुला हुन थाल्छन्, इच्छाहरू जाग्न थाल्छन्। अब आउने या अब बन्ने नेपाल क्रिकेट सङ्घले चाहिँ सायद यो मेक एन्ड ब्रेक हुनेछ, नेपाल क्रिकेटको भविष्य कस्तो हुनेछ भनेर। क्रिकेट सङ्घ र 8वटा टिमबिच कुनै पनि खालको वाद विवाद छँदै छैन। अब यसलाई कन्ट्रोभर्सियल बनाउनको लागि के गर्छन् भन्दाखेरि एनपिएलको विनिङ अमाउन्ट के अरे पाएका छैनन् या फ्रेन्चाइजले अहिलेसम्म अमाउन्ट पे गरेको छैन। यो टियु रङ्गशालाको भनौँ न अब तिनवटा फेजमा अहिले रङ्गशाला बन्दैछ, त्यसमा 10,000 क्यापेसिटी छ अनि फ्लड लाइट हामी जडान गर्दैछौँ। सो इमेजिन गरौँ सिङ्गल राउन्ड रबिन म्याच 32वटा म्याच हुन्छ। अब 10,000 क्यापेसिटीबाट अब हामीले let's say अब 1000-1500को टिकट राखेर बेच्यौँ भने एभ्री म्याचमा let's say 1000 रुपियाँ राख्यो भने 10,000 इन्टु 1000 गऱ्यो भने हजुरको 1 करोड भयो होइन। 32वटा म्याचको 32 करोड भयो। I hope we can retain him for a longer time period.
अलिकति structure बनाउने
अहिले 2 वर्षलाई छ होइन, एटलिस्ट 2 देखि 4 वर्षसम्म एउटा प्रशिक्षक एउटा देशमा बसेको खण्डमा त्यसले धेरै पोजिटिभ चेन्जेसहरू ल्याउन सक्छौँ हामी। अहिले क्यालेन्डरै हेऱ्यो भने लगभग 12 महिनामा 8 महिना जति एक्टिभली वुमेन्स टिम चाहिँ यो वर्ष चाहिँ खेल्ने एउटा वातावरण हामीले सिर्जना गरेका छौँ। रिजल्ट्स अगेन ले धेरै कुरा डिफाइन हुन्छ होइन, तर अब अहिले नै महिला क्रिकेटमा चाहिँ रिजल्ट्सले मात्रै उहाँलाई जज गर्नु मिल्दैन। पूर्वाधारहरू बलियो भएको खण्डमा, महिला क्रिकेटले राम्रो गरेको खण्डमा, पुरुष सिनियर टिम राम्रो पर्फर्मेन्स गरेर टप 3 भएको खण्डमा चाहिँ त्यसपछि चाहिँ I feel that then we can झन्डा उठाएर चाहिँ हामी फुल मेम्बर बन्न सक्छौँ है, या फुल मेम्बरको लागि हामी प्रस्ताव राख्न सक्छौँ।
समय दिनुभयो, एकदमै धेरै धन्यवाद।
Thank you, नमस्ते।
तपाईँ क्यानमा गइसके पछाडि आएको चेन्जहरू हेर्दाखेरि चाहिँ एउटा व्यक्तिले चाहँदा पनि हुँदो रहेछ नि भन्ने चाहिँ देखियो होइन?
अनि यसमा मलाई क्रेडिट दिनुहुन्छ मान्छेहरूले, तर सबैको कन्ट्रिब्युसन छ यसमा। Paras Khadka was a cricketer, but now I am the secretary होइन। अब मैले गर्ने काम भनेको क्रिकेट सङ्घको काम हो। So it's more of a team effort र त्यसमा मान्छे मलाई क्रेडिट दिनुमा म धन्यवाद भन्छु। तर जबसम्म सङ्गठन बलियो हुन्छ, पिपल लाइक मी जसले नेपालमा क्रिकेट खेलेर एउटा नाम कमाएको छु, एउटा समाजमा एउटा विश्वास छ, त्यो विश्वासलाई चाहिँ आगामी दिनमा अझ राम्रो बनाएर कन्भर्ट गर्ने, एउटा राम्रो सब्सटेन्सियल एउटा राम्रो इन्स्टिट्युसन बनाउने हाम्रो योजना छ। र as of now personal credit भन्दा पनि I think Cricket Association of Nepal आजको दिनसम्म आउँदाखेरि चाहिँ we have manage to earn back our credibility.
तपाईँले भने जस्तो एउटा व्यक्ति नै सबथोक होइन, त्यो हामी पनि मान्छौँ, तर क्यान त यही थियो, अलमोस्ट धेरै मेम्बरहरू पनि यही हुनु, अहिले जो हुनुहुन्थ्यो त्यही हुनुहुन्थ्यो, सरकार राखेप सबै चिज त त्यही नै थियो नि त। चेन्ज एउटा केही थियो भने पारस खड्का नै थियो नि त। त्यस्तो के गर्नुभयो, त्यही संरचना एउटा व्यक्तिले जाँदाखेरि जाग्दो रहेछ नि त।
अब यसलाई let's say भनौँ न एउटा गाडीमा होइन, अब let's say 40जना अटाउँछ, एउटा हवाई जहाजमा 100जना 150जना अटाउँछन् भने somebody has to drive it होइन। त्यो ड्राइभ गरे सँगसँगै एउटा मेकानिजम त छ नि त। सो मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र अनुभवले चाहिँ प्लस एउटा क्रिकेट खेलेर कमाएको एउटा गुडविलले चाहिँ सबैले एक ठाउँमा ल्याएर कन्भिन्स गर्ने हो या कोसिस गर्ने हो होइन। अब यसमा अहिले मैले क्रिकेट सङ्घको सचिव भएर I'm trying to play the role of यसलाई एउटा ड्राइभरको रूपमा हुनसक्छ या पाइलटको रूपमा हुन्छ, whatever that you call it होइन। त्यसमा पाइलट सँगसँगै को पाइलटहरू पनि हुन्छन् होइन। त्यसमा अब संरचनाको हिसाबले हेर्ने हो भने एउटा डिसिजन मेकिङ पोजिसनमा छु म। त्यसमा नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण क्रिकेट सङ्घले पनि जिम्मेवारीहरू जुन दिनुभएको छ, त्यो जिम्मेवारीलाई पुरा गर्ने जुन एउटा अठोट लिएर अगाडि बढ्दाखेरि सबैको सहयोग छ होइन। तर त्यो सँगसँगै च्यालेन्जेस यो पनि के छ भन्दाखेरि कि what next, किनकि हाम्रो देशमा कुनै कुरा राम्रो हुनसाथ नहुन्जेलसम्म कसैलाई मतलब हुँदैन, राम्रो हुनसाथ फेरि अल अफ अ सडन ठुल्ठुला आँखाहरू, आई बल्सहरू ठुल्ठुला हुन थाल्छन्, इच्छाहरू जाग्न थाल्छन्। स्पेसली हामीले नेपाल प्रिमियर लिग जुन आयोजना गऱ्यौँ, एनपिएल एउटा कोसे ढुङ्गा को रूपमा स्थापित भएको छ। र एनपिएल भनेको I think यो ड्रिम प्रोजेक्ट थियो मेरो लागि पनि पर्सनली। नेपाल क्रिकेट सङ्घ सस्पेन्सनको बेला तिनवटा लिगहरू नेपालमा भएको थियो।
त्यहाँ आउँछु, त्यहाँ पछि आउँला, तर
तर हजुर, तर त्यही सबै कुरा हेर्दाखेरि चाहिँ अब एउटा व्यक्तिभन्दा पनि I have had experience of managing cricket team, क्रिकेटलाई manage गर्ने एउटा एक्सपिरियन्स भएको भएर चाहिँ त्यसलाई लार्जर इन्स्टिट्युसनमा अब जिल्ला प्रदेश सबैको मान्छेहरूलाई राखेर उहाँहरूलाई सम्झाएर बुझाएर क्रिकेट सङ्घलाई चाहिँ यसरी अगाडि बढाउनुपर्छ या काम चाहिँ यसरी गर्नुपर्छ भन्ने खालको एउटा सोच विचारका साथ अगाडि बढ्दाखेरि अगेन अब कति कुरामा चाहिँ फेरि क्रिटिसिजम यो कि पारसले चाहिँ आफ्नो मान्छेहरूलाई मात्र समात्यो होइन, अब आफ्नो मान्छेहरूलाई मात्र सपोर्ट गरिरहेछ भन्ने कुरा जुन कदापि गलत, किन भन्दा सक्षम मान्छेहरूलाई प्राथमिकता दिनुपर्छ। काम गर्ने जुन आधारहरू छन् त्यसको पनि कारणहरू छन्, कुन कहाँ कसरी काम गर्ने भनेर। तर म अघि भने जस्तै यो देशमा काम गर्ने भन्दा बिगार्ने मान्छेहरू छन्, विश्वास गर्ने मान्छेहरू धेरै छैनन्। तर पनि त्यो एउटा पोजिसनबाट सबैलाई समेट्नुपर्छ भनेर विश्वास गर्दा गर्दा पनि सबै ठाउँबाट विश्वास पाइएको छैन र विश्वास नपाइसकेपछि अब त्यो विश्वास गर्न नसक्ने पात्रहरूलाई पछाडि छोडेर काम गर्ने योग्य मान्छेहरूलाई क्यानको अफिस म्यानेजमेन्टलाई अथोरिटी दिएर हामी जिल्ला प्रदेशको मान्छेहरूलाई अझ समन्वय गरेर राम्रो संरचना बनाउनुपर्छ भन्ने एउटा प्रयास हो। क्रिकेटको जग स्थापित भइसकेको छैन, जग बसाल्नुपर्नेछ। आज 20-25 वर्षको नेपालको इन्टरनेसनल क्रिकेट इतिहासमा हामी दुईचोटि विश्वकप खेल्यौँ, एसिया कप खेल्यौँ, महिला अन्डर 19 भनौँ न विश्वकप खेल्यौँ, पुरुष अन्डर 19 विश्वकप त पहिलेदेखि खेलिरहेको छौँ, वुमेन्स एसिया कप पनि खेलिसकेका छौँ भन्ने सँगसँगै अब नेक्स्ट अन्डर 19 विश्वकप, नेक्स्ट विश्वकप क्वालिफायर्सहरू जुन आइरहेका छन्, यो सबै सन्दर्भले हेर्दाखेरि चाहिँ अनफिल्ड नेपाल क्रिकेटलाई चाहिँ हाम्रो खेलाडीहरू, प्रशिक्षकहरूले समहाउ सम्हालेका छन् भने व्यवस्थापनको पक्षबाट केही राम्रा व्यक्तिहरूले पनि यसलाई विगतको समयदेखि नै आफ्नो बलबुतामा आफ्नो प्रयासले सङ्गठनलाई बलियो बनाउने स्थितिसम्म हामी पुगेका छौँ। आजको दिनमा यदि साँच्चीकै अब क्रिकेटमा आफ्नो क्रिकेटको आफ्नो व्यक्तिगत स्वार्थलाई एक ठाउँमा राखेर हो, सङ्गठन हो, विचारहरू फरक हुन सक्छन्, तर कसैलाई केन्द्रित गरेर होइन यहाँ पक्ष र विपक्षको एउटा धारणा सृजना गरेर भनौँ न गुट उपगुटको प्रयोग गरेर होइन क्रिकेटलाई नै विस्थापित गर्ने मान्छेहरूबाट चाहिँ हामी टाढिनुपर्छ।
एक्ज्याक्टली। ओके,
उहाँहरूलाई मेरो सन्देश, मेरो आग्रह पनि यति हो कि काम गरेपछि पोजिसनको खासै धेरै भनौँ न परवाह गर्नु पर्दैन या you don't have to worry too much, किनकि काम हो, काम गरेर कामको मूल्याङ्कन चाहिँ गर्नु पर्यो।
major कुरा चाहिँ अहिले काम गर्ने बेला हो
तर अब सानो सानो स्वार्थहरूमा हामी लिप्त छौँ, किन भन्दा यो पहिलादेखि चल्दै आएको एउटा संरचना आजको भोलि पनि फेरबदल नहोला। भर्खरै हामी दोस्रो वर्षको अन्त्यमा प्रवेश गर्दैछौँ भनेपछि यो संरचनालाई नै कम्प्लिटली राम्रो बनाउन अलिक समय लाग्ला, तर पहिलाको परिस्थिति हेरेर र हेर्दाखेरि आजको दिनमा आउँदाखेरि चाहिँ परिवर्तनहरू भएका छन् होइन आन्तरिक रूपमा।
होइन। त्यो त फेरि भनिराख्नै पर्ने कुरा होइन, किनभने आँखाले देखिन्छ नि त होइन। यो ग्राउन्ड हेर्नुहोस्, माथिल्लो ग्राउन्ड हेर्नुहोस्, अझ देखिने परिवर्तनलाई टियु ग्राउन्ड जहाँ हामीले वर्षौँसम्म क्रिकेट एकमात्र अन्तर्राष्ट्रिय ग्राउन्ड थियो क्रिकेट खेल्ने, आज त चाहँदाखेरि त बन्दो रहेछ त।
हामीले अब क्रिकेटको विगतको 25 वर्षदेखि जुन उपलब्धिहरू हामीले हासिल गऱ्यौँ होइन, त्यो हासिल गरे बापत त्यसलाई एन्डोर्स गर्नुपर्ने थियो कि अब मेरो ब्याकग्राउन्ड क्रिकेटिङ ब्याकग्राउन्डबाट चाहिँ अब एन्डोर्स गर्दाखेरि अब म कुनै पार्टीको मान्छे होइन, नेपालको लागि खेलेको, त्यो झन्डा बोकिसकेपछि आजको दिनमा मलाई नेपाली कङ्ग्रेस, नेपाल एमाले, माओवादी, रासप लगायत सम्पूर्ण पार्टीहरूले सपोर्ट गर्नुभएको छ, व्यक्तिगत रूपमा पनि प्रोफेसनली पनि।
ओके,
अनि कहिलेकाहीँ हामी पोलिटिक्सले मात्रै धेरै दोष दिन्छौँ, पोलिटिक्समा पनि नेतृत्वलाई गएर हामीले सम्झाउनुपर्छ, सिकाउनुपर्छ, बुझाउनुपर्छ कि वास्तविकता के हो त। खेलकुद एउटा सबैभन्दा पछाडिएको क्षेत्र, सबभन्दा कम बजेट भएको क्षेत्र, त्यसमा पनि क्रिकेट चाहिँ अब यो विश्वस्तरसम्म पुगेको खेल भएको भएर चाहिँ त्यो खेलले चाहिँ देशलाई के केसम्म गर्न सक्छ भन्ने कुराको एउटा आधारहरू जब राज्यको भनौँ न हामीले सम्बन्धित प्रमुखहरूसँग बसेर छलफल गरेर उहाँलाई बुझाउँदाखेरि सबैको सहयोग सपोर्ट पाएका छौँ। क्रिकेटले गरेको उपलब्धिहरूलाई हामीले एन्डोर्स गर्दाखेरि आज टियु अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला 24 घन्टाको भनौँ न काम गरेर 3 सिफ्टमा कामहरू भइरहेका छन्। स्टेडियम बन्ने एउटा भनौँ न आधारहरू क्रिएट भएको छ। यही ग्राउन्ड पनि लगभग 20-25 वर्ष अगाडिदेखि बनिरहेको, अब अहिले राष्ट्रिय खेलकुद परिषद लगायत मन्त्रालयले पनि बजेटहरू छुट्याएका छन् नेपाल सरकारले। अहिले नेपाल क्रिकेट सङ्घले अन्डर 19 वर्ल्ड कप क्वालिफायरलाई भनेर यो ग्राउन्ड राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर यो ग्राउन्डलाई चाहिँ एटलिस्ट इन्टरनेसनल स्ट्यान्डर्डको लागि भनेर हामीले अहिले बनाएका छौँ। अब सबै कुरा इच्छा हो, इच्छा चाहना छ भने र त्यसमा एउटा लगनशील भएर, प्यासन भएर अगाडि, प्यासनेट भएर अगाडि बढ्दाखेरि पोसिबिलिटिजहरू छ। अगेन अब नेगेटिभ साइड हेऱ्यो भने च्यालेन्जेसहरू छन्, तर त्यो च्यालेन्जेसमा चाहिँ स्पेसली मेरो लागि चाहिँ के छ भन्दा त्यो खेल्दाखेरि अब अपोनेन्ट बलियो छ कि कमजोर छ भन्दा पनि आफ्नो बलियो पक्ष के हो त त्यसमा कन्सन्ट्रेट गरेर अपोनेन्टको कमजोर पक्षलाई चाहिँ त्यसलाई कसरी ट्याकल गर्ने एउटा प्लान भिजनको साथ अगाडि बढ्दाखेरि त्यो खेल जीवनमा डिभिजन 5 देखि ओडिआई स्ट्याटसदेखि आउँदाखेरि कति बाधाहरू थिए, कति अडचनहरू थिए, कति च्यालेन्जेस थिए।
एक्ज्याक्टली
क्रिकेट छोडिन्छ कि या खेलिन्छ कि छैन, भविष्य नै आफ्नो बिगारियो कि भन्ने कुराहरू, साथीभाइहरूको गुनासो, सबैको त्यो एक्सपिरियन्सलाई आएर अब क्रिकेट सङ्घमा आएर चाहिँ त्यो 20 वर्षमा नेपाल क्रिकेटको जुन इतिहास को एउटा भनौँ न प्रत्यक्षदर्शी भएर काम गर्ने मौका पाएँ र अहिले क्रिकेट सङ्घमा आएर काम गर्ने मौका पाउँदाखेरि चाहिँ सबै कुरा इच्छा हो, चाहना हो र अगेन काम गर्ने एउटा सङ्कल्प र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा त्यो जुन यो प्यासन भन्ने शब्द छ, यो इम्पोर्टेन्ट छ।
एक्ज्याक्टली।
अब जुन खेल खेलियो त्यही खेलमा काम गर्ने मौका पाएको छु। आजको दिनसम्म लगभग 26-27 महिना बाँकी छ अर्को भनौँ नेपाल क्रिकेट सङ्घको चुनाव आउन्जेलसम्ममा। त्यसैले यो जति पनि समय छ आफ्नो कार्यकाल हुन्जेलसम्ममा राम्रो काम गर्नुपर्ने छ, काम गर्ने प्रयासहरू गरिरहेको छु। त्यो सँगसँगै अब क्रिकेट सङ्घलाई पनि एउटा बलियो सङ्घ, एउटा खेलकुदको मात्र बलियो सङ्गठन नभइकन देशकै एउटा सर्वोत्कृष्ट सङ्घ बनाउने एउटा सोच, विचार र इच्छा छ। त्यसको लागि म लगायत जिल्ला प्रदेश सबैले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई एक ठाउँमा राखेर भोलि क्रिकेटको संरचना बलियो भयो भने जिल्ला प्रदेशमै बसेर पनि हामीहरू राम्रो संरचनामा बसेर क्रिकेट सङ्घ चलाउन सक्छौँ। आज नेपाल क्रिकेट सङ्घमा मात्र किन सबैजना केन्द्रित हुनुहुन्छ भन्ने कुरो, because सङ्घमा एउटा सोसल रेपुटेसन छ, केही सुविधाहरू पनि छन्। अहिले बजेटिङको हिसाबले हामी अलिकति बलियो भएका छौँ। त्यसैले तर यो क्रिकेट सङ्घको बजेट बलियो भएपछि त्यो बजेट जिल्ला प्रदेशमै भोलि गएर डिसेन्ट्रलाइज हुने क्रममा चाहिँ I hope कि आगामी दिनमा यो सङ्घमा आएर सङ्घको एउटा पदाधिकारी बन्ने या सङ्घको बोर्ड सदस्य बन्ने मात्र उद्देश्य नभइकन सङ्घमा आएर चेन्ज कसरी ल्याउने। जस्तो आजको दिनमा नेपाल टिममा खेल्ने खेलाडीहरू म नेपाल टिममा मात्र पर्छु भनेर खेल्ने हो भने नेपाल जित्दैन। नेपाल टिममा पुगेर त अब नेपाललाई कसरी वर्ल्ड कप पुर्याउने, कसरी जिताउने भन्ने सोच हुनु पऱ्यो। त्यसैले यो खालको एउटा थिङ्किङ चाहिँ सबै ठाउँमा हामीले एउटा सृजना गर्न सक्यौँ भने I think changes अझ धेरै आउनेछन्। क्रिकेट एउटा राम्रो अवस्थामा हामी पुगेका छौँ जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तर त्यो सँगसँगै यो स्थिरतालाई अब अस्थिरता कसरी गर्ने भन्ने क्रम पनि निरन्तर रूपमा च्यालेन्जेसहरू पनि अहिले फेस गरिरहेको छु।
होइन, त्यो च्यालेन्ज त अब जहाँ पनि भइहाल्छ। तपाईँले अघि भने जस्तो च्यालेन्ज त अब तपाईँले जीवनमा सबभन्दा बढी फेस गरेकै च्यालेन्ज होला होइन? हरेक गेममा अपोनेन्टले दिने च्यालेन्जदेखि आउट अफ फिल्डको च्यालेन्ज 2011-12देखि नै भोग्दै आउनु भएको छ।
होइन, त्यति बेला अन फिल्ड चाहिँ आफ्नो स्किलमा डिपेन्डेन्ट थियो नि त, जस्तो कसरी खेल्ने कसरी गर्ने भनेर। यसमा चाहिँ अफ the फिल्डमा चाहिँ त्यो म्यान म्यानेजमेन्ट, मान्छेहरूलाई कन्भिन्स गर्नुपर्ने। अब मलाई नै जहिले पनि भनौँ न अब एउटा पोलिटिकल पार्टीको एउटा कोसँग भेट्यो भने यो यसको मान्छे यसको मान्छे भन्ने खालको कुराहरू लगाइदिने, अनि त्यहाँ संरचना र बुझाइ नै कसरी गराइदिने कि यो यसको मान्छे यसको मान्छे भन्ने कुरा। म त क्रिकेटको मान्छे होइन, क्रिकेटमा राम्रो गर्नुहुन्छ भने कुनै पार्टी या कुनै संरचना या कुनै सङ्गठनको सपोर्टभन्दा पनि क्रिकेटमा राम्रो गर्ने मान्छे, सङ्घ संस्था, व्यक्ति, संरचनालाई सपोर्ट गर्ने हो। त्यसैले अब यो च्यालेन्जेसहरूलाई एक्सेप्ट पनि गर्नुपर्छ। मैले त एक्सेप्ट गरिसकेको छु होइन, किनकि त्यो खेल जीवनबाट यो बाटोमा आउनु भनेकै त्यो पनि अर्ली रिटायरमेन्टबाट होइन। So there were challenges in place, त्यो च्यालेन्जेसहरू पार गर्दै आजको दिनसम्म यहाँ आइपुगेको छु। र let's hope कि भविष्यमा अब प्रयास गर्ने हो, मान्छेहरूको विचारमा राम्रो सोच आओस् भनेर। अब यदि आउँदैनन् भने it's not in my control.
यो च्यालेन्ज छ भन्ने त तपाईँले राम्रैसँग बुझ्नु भएको थियो, क्यानमा आउँछु भनेको दिनदेखि नै बुझ्नु भएको थियो। अहिले सुन्दा चाहिँ अलिक सोचेभन्दा अलिक बढी च्यालेन्ज आयो कि क्या हो?
होइन, सोचेभन्दा बढी च्यालेन्ज त एक्सपेक्टेड पनि थियो। किन भन्दाखेरि जस्तो यसमा म व्यक्तिगत रूपमा ल हो म 20 वर्ष क्रिकेट खेलेँ, मलाई मन लागेर म जे पनि निर्णय गर्छु भनेर त्यो अवस्थासम्म पुग्नु परेको छैन आजको दिनसम्म। सकेसँग समन्वय गरेर सम्झाएर बुझाएर कुरा अगाडि बढाउनुपर्छ भन्ने क्रममा आजको दिनसम्म लगभग भनौँ न जसोतसो सङ्गठनलाई चाहिँ स्थिरताको रूपमा अगाडि बढाउने सिचुएसनमा पुगेका छौँ। तर अब भविष्यमा यदि अब स्थिरताको मतलबै छैन, क्रिकेटको मतलबै छैन भन्ने क्रममा अब अर्को बाटो के हो त भन्ने क्रममा चाहिँ सङ्गठन बलियो हुनुपर्छ, व्यक्ति केन्द्रित हुनु भएन होइन। व्यक्ति केन्द्रित नहुँदाखेरि त्यसमा सङ्गठनमा भएको मान्छेहरूलाई राइट र रङ के हो भन्ने कुराको एउटा मूल्याङ्कन पनि हामीले त्यो त गर्न सक्ने आधारहरू धेरै पनि छन्। त्यसै च्यालेन्जहरू छन् अभियसली। सोचेको भन्दा धेरै थोरै भन्ने कुरामा चाहिँ इमेजिन गर्नु, पहिला क्रिकेट खेल्दाखेरि भनौँ न थाहा थिएन कि ओडिआई स्ट्याटससम्म वर्ल्ड कपसम्म पुगिन्छ भनेर। आज क्रिकेट सङ्घमा आउँदाखेरि अब नेपालको नेक्स्ट च्यालेन्ज के हो भन्दाखेरि मेबी ओडिआई स्ट्याटस रिटेन गर्ने, टेस्ट प्लेइङ कन्ट्री बन्ने, नेपालमा ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू आयोजना गर्ने खालको यो च्यालेन्जेसहरू छ। त्यसैले अब यो सबै कुराहरूलाई पोजिटिभली नै सोच्नुपर्छ। अनि म चाहिँ I really don't look into the past. हिजोको काम हिजै सक्यो, अब आज नयाँ दिन हो, नयाँ सुरुवात गर्नुपर्छ। ओहो, नेपाल प्रिमियर लिग भव्य भयो भनौँ न, आइसिसी वर्ल्ड कप क्वालिफायर, हामी नयाँ कार्य समिति आइसकेपछि नेपाल क्रिकेट टिमलाई चाहिँ भनौँ न हामीले जति विश्वकपको लागि सपोर्ट गर्ने कुराहरू जे जे गऱ्यौँ, आधार गऱ्यौँ भन्दाखेरि त्यसको रिजल्ट्सहरू पनि आएका छन्। त्यसैले अब त्यो इतिहासमै बसिराख्ने हो भने, गुणगान गाउने हो भने उयो अब सामाजिक सञ्जालमा फोटो हाल्दै मैले यो गरेँ त्यो गरेँ भन्ने एक ठाउँमा होला, तर काम गर्दै त्यसलाई कसरी प्रमोट गर्ने, भएको मान्छेहरूलाई, क्रिकेटको स्टेक होल्डर्सहरूलाई, इन्भेस्टर्सहरूलाई कसरी यसलाई आकर्षण गर्ने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ there will be challenges. सोचेको भन्दा धेरै च्यालेन्जेस त डेफिनेटली छँदैछ यसमा, तर त्यो सँगसँगै I hope कि मान्छेहरूले मूल्याङ्कन गर्नुहुन्छ होला र भविष्यमा गएर यदि मूल्याङ्कन गर्नु हुँदैन र देशको सम्पूर्ण जिल्ला प्रदेशको प्रतिनिधिहरूलाई लाग्छ कि होइन अब यो क्रिकेट सङ्घमा म नै हुनुपर्छ, मेरो मात्र स्वार्थहरू पुरा हुनुपर्छ भन्ने खालको सोच विचारका साथ अगाडि बढ्नुहुन्छ नि, अब मलाई त्यसमा भन्नु केही पनि छैन। मेरो आफ्नो एउटा प्रयास हो यो सङ्गठनमा राम्रो संरचना आउनुपर्छ भनेर, राम्रो संस्कार बसाल्नुपर्छ भनेर। त्यसैले यो एउटा पर्सनल भन्दा पनि जिल्ला प्रदेश केन्द्र सबै मिलेर बनाउनु पर्ने संरचना हो। चेन्जेसहरू छन् र यो चेन्जेसहरूको अल्टिमेट रिजल्ट सायद 2084 को नेपाल क्रिकेट सङ्घको चुनावबाट पनि हामीले अनुमान लाउने नै छौँ। यो चुनावमा जितिएला हारिएला भन्दा पनि काम राम्रो गरेर त्यति बेलासम्म जिल्ला र प्रदेशको सम्पूर्ण हाम्रो साथीहरू, दाईहरू, पदाधिकारी, सदस्यहरूले मूल्याङ्कन गर्नुहुन्छ भने अब आउने या अब बन्ने नेपाल क्रिकेट सङ्घले चाहिँ सायद यो मेक एन्ड ब्रेक हुनेछ नेपाल क्रिकेटको भविष्य कस्तो हुनेछ भनेर। त्यसैले क्रिकेट सङ्घ पहिला पनि थियो, चलि पनि रहेको थियो, अहिले पनि चलिरहेको छ। राम्रो नराम्रो कति भन्ने मूल्याङ्कन चाहिँ सायद समयले नै देखाउनेछ।
ओके, let's तपाईँले इतिहासको धेरै कुरा नगरौँ भन्नुभयो, तर अलिकति कुरा गरौँ एनपिएल।
हजुर।
अघि तपाईँले अघि पनि भन्नुभयो यो नेपालको आफ्नो एउटा लिग हुनुपर्छ भन्ने कुरा चाहिँ अलिकति फ्ल्यासब्याकमा जाउँ न, कसरी कति कहिलेदेखि तपाईँहरूले सोच्नु थाल्नु भएको थियो?
होइन, 2013मा जब पहिलो संस्करण भएको थियो धनगढीमा, अब त्यो एनपिएल हुने भन्ने तर त्यति बेला पनि क्रिकेट सङ्घ एउटा विवादमै थियो।
एक्ज्याक्टली,
धनगढीमा हामी त्यो प्रतियोगिता हुन्छ भन्ने सँगसँगै यहाँ काठमाडौँमा एउटा प्रेस कन्फरेन्स पनि भएको थियो दुईवटा भनौँ न समूहबाट कि यो ठिक हो या बेठिक हो, कसको आधारमा प्रतियोगिता भयो सँगसँगै त्यसपछि नेपाल क्रिकेट सङ्घ सस्पेन्ड भयो भनौँ न 2016मा सस्पेन्ड भइसकेपछि तिनवटा league, Everest Premier League, Pokhara Premier League, Dhangadhi Premier League, तिनवटा लिगहरू भयो जसले त्यो सस्पेन्सनको टाइममा चाहिँ खेलाडीहरूलाई क्रिकेट खेल्ने आधार चाहिँ भयो। अब एनपिएल किन हुनुपर्छ भन्ने कुरामा चाहिँ एनपिएल नेपाल क्रिकेट सङ्घको एउटा प्रपर्टी हो। नेपाल भन्ने शब्द प्रयोग गरेर भनौँ न युज गर्नुपर्ने अधिकार नेपाल क्रिकेट सङ्घसँगै छैन। समयकालमा विभिन्न व्यक्ति समूहहरूले चाहिँ यो मेरो भनौँ न प्रपर्टी हो भनेर मुद्दा मामला गरेर आजको दिनसम्म उहाँहरू लागिराख्नु भएको छ। त्यो किन भन्दाखेरि सङ्गठनभन्दा पनि सङ्गठनभन्दा बाहिर बसेर सङ्गठन र क्रिकेटको वर्षौँदेखिको मेहनतबाट कमाएको जुन पौरख छ, जुन भ्यालुएसन छ, त्यो भ्यालुएसनलाई चाहिँ संस्थागत नभइकन व्यक्तिगत गराएर क्रिकेटलाई चाहिँ एउटा सीमित स्रोत साधनमा सीमित व्यक्तिहरूबाट मात्र भनौँ न काम गर्ने एउटा प्रावधानबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने क्रममा आज एनपिएल नेपाल क्रिकेट सङ्घले आयोजना गर्यो। पहिल्यै गर्नु पर्थ्यो, किन गरेन भन्ने कुरा मसँग जवाब छैन। किन भन्दाखेरि त्यो सङ्गठनमा भएको व्यक्तिहरूले लिनुपर्ने निर्णयहरू थिए। एउटा विवादास्पद प्रतियोगिता भयो जसले नेपाली क्रिकेट र नेपाली खेलकुदलाई ठुलो धक्का क्षति पुगेको थियो।
क्षति नै भयो।
तर त्योबाट आजको पहिलो संस्करणको कम्पिटिसन आउन्जेलसम्ममा जुन च्यालेन्जेसहरू फेस गर्नु परेको थियो, त्यो च्यालेन्जेसहरू फेरि मैले सुरुमै अन्तर्वार्तामा भनेको थिएँ कि यहाँ हरेक काम गरेपछि मुद्दा मामला गर्ने, अख्तियारी गर्ने, हजुरको गुट उपगुट प्रयोग गरेर मान्छेलाई नाम बदनाम गर्ने, किन भन्दाखेरि यो सानो सोच भएको मान्छेहरू धेरै छन् होइन हाम्रो क्रिकेटकै संरचनामा पनि। त्यो सानो सोचमा खालि आफूले भनौँ न man of the match award दिन पायो भन्दैमा या एउटा दुई चारवटा टुर जान पायो भन्दैमा होइन, कसैलाई कहीँ स्थापित गरे भन्दैमा चाहिँ धेरैजना मान्छेहरू चाहिँ त्यसमै खुसी हुने अवस्थामाबाट चाहिँ अलिक माथि उठ्नुपर्ने, किनकि अब सङ्घ हो, सङ्घको बोर्ड मेम्बर्सहरू छौँ, बोर्डमा बसेर हामी सबै निर्णयहरू बोर्डबाट नै गरेका छौँ। अब बोर्डमा पनि अहिले पहिलाभन्दा धेरै डाइनामिक भएका छौँ होइन, कुराहरू राख्ने थालेका छन्, विवादहरू छन् भने आन्तरिक रूपमा हामी छलफल गर्छौँ। बोर्डमा चर्काचर्की पनि हुन्छ, तर त्यो चर्काचर्की आन्तरिक हुन्छ र त्यो स्वाभाविक पनि हो। एउटा घरमा पनि हामी बस्दाखेरि चर्काचर्की हुन्छ, तर चर्काचर्की चाहिँ के को लागि भनेको राम्रो र नराम्रो कुराको लागि भन्ने कुरामा चाहिँ सबै कुराले आजको दिनमासम्म चाहिँ हामीले जसोतसो होइन सङ्गठनलाई चाहिँ एउटा विवाद रहित बनाउन सफल भएका छौँ।
एक्ज्याक्टली,
तर यसलाई अलिकति बढी नै बिगार्ने प्रयास चाहिँ भइरहेको अहिले अनुभव भएको छ।
आज पनि देखिन्छ होइन त्यो प्रयास चाहिँ।
हजुर, त्यसैले अब त्यसलाई चाहिँ अब कसरी ट्याकल गर्ने भन्ने कुरामा चाहिँ सायद अब यसलाई इन्स्टिट्युसनली पनि हामीले अब निर्णयहरू गर्नुपर्ने हुन्छ। अगेन यो व्यक्ति केन्द्रित नभइकन नेपाल क्रिकेट सङ्घको अध्यक्षले, सचिवले, कोषाध्यक्षले गर्ने भन्दा पनि हामीले सकेसम्म यो स्थिरताको रूपमा यो कार्यकाललाई एउटा स्वर्णिम युगमा बनाउनुपर्छ भन्ने हो होइन। त्यो स्वर्णिम युग बनाएपछि आगामी दिनमा यसलाई अझ राम्रो बनाउने के के आधारहरू हुन सक्छन् भन्ने रिसोर्सेसहरू छन्। आज नेपाल क्रिकेटलाई सपोर्ट गर्ने रिसोर्सेसहरूको 1% पनि कमी छैन। कमी के छ भन्दाखेरि सोचमा छ। अब त्यो सोचमा परिवर्तन आउँछ भन्न 17-18 महिनामा जुन खालको प्रयासहरू व्यक्तिगत र संस्थाहरूमा गर्यो त्यहाँबाट नै स्पष्ट भइसकेको छ कि को को व्यक्तिहरू चाहिँ कसरी क्रिकेटमा लागेका छन् र उहाँहरूको प्राथमिकता के हो भन्ने कुरा। त्यसैले अब क्रिकेट बलियो हुनुपर्छ, क्रिकेटलाई राम्रो गर्नुपर्छ भन्ने प्राथमिकताका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसमा अप्स एन्ड डाउन्स स्वाभाविक हो, तर त्यसलाई चाहिँ अब चिर्दै, यसलाई सम्हाल्दै, स्वीकार्दै, मान्छेहरूलाई एम्पावर गर्दै यसलाई अझ बलियो बनाउनु पर्नेछ।
यो तपाईँले अब अलिक प्रश्नहरूको कुरै गरिहाल्नुभयो, केही प्रश्न चाहिँ मैले पनि यसो याद गरेको थिएँ, खास गरी अहिले एनपिएल जसरी भयो त्यस पछाडि केही प्रश्नहरू उठ्या देखिन्छ होइन, जस्तो टुर्नामेन्ट यत्रो दिन भयो सकिएको, अहिलेसम्म हिसाब आएन, फ्रेन्चाइज टिमहरू जसले फर्स्ट सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्कमा बस्नुभयो उहाँहरूले पुरस्कार पाउनु भएन भन्ने के भइरहेको यसमा चाहिँ?
हजुर। हजुर। अनि यसमा यस्तो हो, नेपाल क्रिकेट सङ्घ र हाम्रो फ्रेन्चाइजहरू बिचको 10 वर्षको सम्झौता छ। आजको दिनमा यो एनपिएल सक्सेसफुल गराउन जति नेपाल क्रिकेट सङ्घले आफ्नो भनौँ न भूमिका निर्वाह गर्यो, हाम्रो 8वटा फ्रेन्चाइजहरूको सपोर्ट नभइदिए भए र लगानी नभइदिए भए एउटा फ्रेन्चाइजले मिनिमम पनि 6 to 7 crores खर्च भएको छ। इमेजिन गर्नु 8वटा टिमको खर्च कति भएको होला। त्यो खर्च पनि उहाँहरूले आन्तरिक रूपमा यहीँ नेपालबाट या केही भनौँ न विदेशी सोर्सबाट जोडेर उहाँहरूले जसोतसो एउटा टिमलाई सञ्चालन गर्नुभएको। अब यसमा नेपाल क्रिकेट सङ्घ र टिमहरू बिचको जुन कन्ट्र्याक्ट कुरामा चाहिँ सर्टेन फ्रेन्चाइज फिसको भनौँ न हामी क्रिकेट सङ्घले उठाउनु पर्ने छ भने चाहिँ सर्टेन पैसा क्रिकेट सङ्घले जिते बापत दिनुपर्छ। आन्तरिक रूपमा क्रिकेट सङ्घ र 8वटा टिमबिच कुनै पनि खालको वाद विवाद छँदै छैन। अब यसलाई कन्ट्रोभर्सियल बनाउनको लागि के गर्छन् भन्दाखेरि एनपिएलको विनिङ अमाउन्ट के अरे पाएको छैनन् या फ्रेन्चाइजले अहिलेसम्म अमाउन्ट पे गरेको छैन। यो किन भन्दाखेरि त हाम्रो 10 इयर्सको अग्रिमेन्ट छ। आज यत्रो खर्च गरेको फ्रेन्चाइजलाई पनि हामीले अलिकति सपोर्ट त गर्नु पऱ्यो नि त, किनकि उहाँहरूले एउटा भनौँ न ब्याङ्क ग्यारेन्टीहरू दिएर 10 वर्षको लिगल कन्ट्र्याक्ट साइन गर्नुभएको छ। भोलि गएर नेपालको कानुन अन्तर्गतको यदि तलमाथि गरेको भने क्रिकेट सङ्घ पनि जवाबदाही हुन्छ या उहाँहरू पनि जवाबदाही हुनुहुन्छ।
एक्ज्याक्टली
यो 9जना मिलेर गरेको एउटा संरचनालाई चाहिँ अब जसले टिम ओनरसिप पाउनु भएन या जसको भनौँ न एउटा भनौँ न विचार थियो कि यो सायद त्यति ठुलो नहोला भन्ने क्रममा चाहिँ यो पहिलो संस्करण भव्य भइसकेपछि चाहिँ अब त्यो टिम ओनर्स नपाउनेहरूको पनि एउटा ईर्ष्या छ। त्यो सँगसँगै लगानीकर्ता जसले यसमा स्पोन्सरसिप गर्न पाउनु भएन पहिलो संस्करणमा, उहाँहरूलाई त अब दोस्रो संस्करणमा ओपन विन्डो छ, आएर नेपाल क्रिकेट सङ्घसँग जोडिएर यहाँहरू इन्भल्भ हुन सक्नुहुन्छ भन्ने क्रममा चाहिँ फ्रेन्चाइज क्रिकेट सङ्घ बिच कुनै पनि खालको मनमुटाव छैन। यो कति अमाउन्ट उठ्नुपर्ने लिनुपर्ने कुरामा यसमा इन्टरनली हाम्रो कम्प्लिट डकुमेन्टेसनदेखि सेटलमेन्ट भइसकेको छ। खालि यो विवाद ल्याउनलाई र एउटा सेन्सेसनलाइज गर्नलाई यो अहिले सामाजिक सञ्जालको जुन सोसियल मिडिया एरामा हामी बाँचिरहेका छौँ त्यसमा केही भनौँ न अब सायद म गलत हुन सक्छु तर एकदम केन्द्रित पत्रकारहरूलाई प्रयोग गरिएर कि होइन न्युजहरू लेखिएका छन् या लेखाइएका छन् होइन। त्यसमा अब संस्थागत रूपमा हामी क्लियर छौँ, क्रिकेट राम्रो भएको छ, एनपिएल टिमहरूको लगानीले गर्दा आज हामी एनपिएल यति भव्य भएको छ। त्यसैले त्यो आन्तरिक हिसाब किताबमा टिमहरूबिच क्रिकेट सङ्घबिच कुनै पनि खालको मनमुटाव छैन। तर यसलाई चाहिँ आन्तरिक रूपमा आफ्नो इच्छाहरू पुरा नभएको खण्डमा चाहिँ भनौँ न अब गलत साबित गर्नको लागि जुनै पनि खालको योजनाहरू युज गर्न सकिन्छ भन्ने खालका व्यक्तिहरू पनि छन् हाम्रै सङ्गठनभित्र पनि सङ्गठन बाहिर पनि। त्यसैले हजुर हजुर त्यसैले उहाँहरूको सोच विचार होला।
होइन, त्यो त हाम्रो समाज जस्तो छ, जस्तो समाज छ त्यस्तै हामी भन्ने होइन।
एनपिएलको टिम, नेपाल क्रिकेट सङ्घ, एनपिएलको गभर्निङ काउन्सिल सबैजना एकबद्ध भएर हामी एनपिएलको अब दोस्रो संस्करणको तयारीमा पनि जुटिसकेका छौँ। चाँडै नै अनाउन्समेन्ट्सहरू पनि हामी गर्न लागेका छौँ। अब टियु रङ्गशाला बन्ने क्रममा छ, फर्स्ट फेजको फ्लड लाइट्स भनौँ न अब त्यो पर्मानेन्ट सिटिङहरूमा अब आज हामी यही ग्राउन्डमा पनि यसो बस्दाखेरि सायद भविष्यमा यहाँ पनि म्याचेसहरू हुन सक्ने सम्भावनाहरू छन्। त्यसैले सबै कुरा जोडेर हेर्दाखेरि चाहिँ क्रिकेटको पोजिटिभ कुराहरू धेरै छन्, अब नेगेटिभ कुराहरू कसैले गर्छन् भने त्यसमा हामीलाई कुनै गुनासो छैन।
अब यो किन नेगेटिभ कुरा गर्ने स्पेस पनि दिइराख्ने, हामीसँग हिसाब छँदैछ, यसलाई ट्रान्सपरेन्ट गरिदिउँ भन्दा पनि त फेरि
होइन, ट्रान्सपेरेन्ट यस्तो हुन्छ, नेपाल क्रिकेट सङ्घको आन्तरिक कन्ट्र्याक्ट टिम्सहरूले कति पैसा दिने भन्ने कुरा त्यो त उहाँहरूले ओपन बिडिङ गरेर अमाउन्ट लिनुभएको छ।
त्यो पब्लिकली नै छ।
कमर्सियल राइट्स जसले पाउने उहाँले कति पैसा दिने कुरा नि स्पष्ट छ। त्यसपछि टिकटिङ राइट्सदेखि कति उठाएछ भने त्यो सबै कुराहरू हामीले स्पष्ट पारिसकेका छौँ। क्रिकेट सङ्घको हिसाब किताब भनेको हाम्रो अडिट जुन हुन्छ, अडिट गर्दाखेरि वार्षिक रूपमा हामी अडिट गरेर कति खर्च भयो, कति प्रफिट भयो, कति लस भयो भने हामी जहिले पनि त्यसको मूल्याङ्कन गरिहाल्छौँ। एनपिएलको पनि एउटा अडिट चाहिँ हामीले फाइल गरिसकेका छौँ। त्यसैले यसले सार्वजनिक गर्नुपर्ने चाहिँ जब टाइम आउँछ यसलाई, किनकि भोलि गएर हामीले सार्वजनिक हाम्रो 8जना ओनर्सहरूलाई गर्नु पऱ्यो, हाम्रो स्पोन्सर्सहरूलाई गर्नु पऱ्यो, उहाँलाई दिएको जुन भनौँ न हामीले बाचाहरू थियो त्यसलाई पुरा भयो कि भएन। एनपिएलको सोसियल मिडिया नम्बर्स, रिचदेखि सबै नम्बर्स होइन, त्यो फिनोमिनल छ।
एक्ज्याक्टली।
त्यसैले अब यो सार्वजनिक गर्नुपर्ने कुरा हामी सार्वजनिक गरिहाल्छौँ। आन्तरिक रूपमा टिमहरू बिच, क्रिकेट सङ्घ बिच भएको कमर्सियल गाइडलाइन्सदेखि सबै कुरा त्यो त सार्वजनिक छँदैछ। त्यसैले यसमा अब के चाहिँ सार्वजनिक गर्नुपर्ने हो मैले आफूले पनि बुझेको चाहिँ छुइनँ।
ओके, अलिकति बढी चासो चाहिँ एउटा फ्रेन्चाइजी टिमले एउटै टिमको तपाईँको सबभन्दा हाइएस्ट भनेको 3.75 करोड जस्तो लाग्छ,
फर्स्ट इयरको वान हजुर 3 crore 57 lakhs Pokhara एभेन्जर्सको।
57 भनेको पोखराको भनेको उनीहरूले फ्रेन्चाइजी कस्ट एउटा बेयर गरे, प्लेयर अक्सनमा 1 करोड प्लस नेपाली प्लेयरमाथि, त्योभन्दा बढी होला सायद फरेन प्लेयरमाथि।
बढी पनि छ, अझ बढी छ हजुरको।
भनेको एउटा टिमको अघि तपाईँले भने जस्तो 6-8 करोड 10 करोडसम्म खर्च भएको देखिन्छ फर्स्ट एडिसनमा। यति चाहिँ भन्न मिल्छ। अब जस्तो तपाईँहरूले टिकट अनि डिजिटल राइटबाट आएको 50-50 गर्ने भन्नुभएको छ के अरे, टोटल क्यानलाई 50, क्यान बाँकी 8वटा टिमलाई 50, एउटा टिमले कति जति चाहिँ क्यानबाट पाउने जस्तो देखिन्छ अहिलेसम्म हेर्दा?
हजुर हजुर। अहिले हाम्रो कमर्सियल राइट्स हाम्रो कन्ट्र्याक्टमै के छ भन्दाखेरि कमर्सियल होइन, डिजिटल राइट्स, ब्रोडकास्ट राइट्समा जति पनि रेभेन्यू उठ्छ त्यो रेभेन्यूको 50% 8वटा टिमलाई डिभाइड गर्ने भन्दाखेरि लगभग एउटा टिमले 60-70 लाख जति, 50देखि 70 लाख बिचसम्मको एउटा टिमले पाउनुहुनेछ नेपाल क्रिकेट सङ्घबाट। किनकि योपालि टिकट सेल्स, सरी त्यसमा टिकट सेल्स पनि छ। सो सबै जोड्दाखेरि चाहिँ on an average I think 60 to 70 lakh जति सायद हुनुपर्ने, बिट्विन 50 to 60 lakhs हरेक फ्रेन्चाइजले पाउनुहुनेछ।
त्यो चाहिँ पुरस्कार बाहेकको पैसा भयो होइन, उनीहरूले रिटर्न।
पुरस्कार बाहेकको यो पुरस्कार बाहेकको यो चाहिँ हरेक फ्रेन्चाइजले कन्ट्र्याक्ट गरे बापत commercial rights, ticketing rights, digital broadcast राइट्सको 50% चाहिँ क्यानले जति कमाउँछ त्यसको 50% 8वटा टिमलाई डिभाइड गर्नुपर्ने भएको भएर ठ्याक्कै त्यो चाहिँ डिभाइड गर्नुपर्ने हुन्छ।
यसरी हेर्दाखेरि चाहिँ एउटा फ्रेन्चाइजी टिमले आफ्नो लगानी, खास गरी म आइपिएलको हेरिराखेको थिएँ होइन, लखनऊको चाहिँ ओनरको इन्टरभ्यू हेरिराखेको थिएँ अलि अगाडि होइन, मैले चाहिँ फलानु प्लेयरमाथि किन यति लाएँ भन्दा उनले चाहिँ मेरो टिमको 3 वर्षको खर्च चाहिँ 1500 करोड हुन्छ, मलाई बिसिसिआईबाट 300-400 करोडै रिटर्न हुन्छ होइन, अनि मैले चाहिँ गर्दाखेरि मैले चाहिँ 4 वर्षमा म प्रफिटमा जान्छु भन्ने एउटा क्लियर हिसाब देखिन्छ होइन। हाम्रो हकमा चाहिँ फ्रेन्चाइजी टिमहरूको कस्तो देखिन्छ, उनीहरूले पैसा मात्रै लगाइराख्नु पर्ने हो कि रिटर्न अफ इन्भेस्टमेन्ट कस्तो देखिन्छ?
आरओआई, रिटर्न अफ इन्भेस्टमेन्ट यस्तो छ। जस्तो फर इक्जाम्पल टियु रङ्गशालाको भनौँ न अब तिनवटा फेजमा अहिले रङ्गशाला बन्दैछ होइन, त्यसमा 10,000 क्यापेसिटी छ अनि फ्लड लाइट हामी जडान गर्दैछौँ। सो इमेजिन गरौँ कि अब सेकेन्ड फेज कम्प्लिट हुन्जेलसम्म 25,000को टोटल क्यापेसिटी, 20 देखि 25,000 क्यापेसिटीमा अहिले मैले 10,000 मात्र राखेँ होइन। Let's say अब यो फर्स्ट फेज सकियो, सकिसकेपछि अर्को टेन्डर आउन्जेलसम्म सायद एनपिएलको दोस्रो संस्करण आउला, त्यसलाई हामीले पनि कोर्डिनेट त्यसरी गरेका छौँ कि प्रतियोगितालाई चाहिँ ग्राउन्ड चाहिन्छ भनेर। सो इमेजिन गरौँ सिङ्गल राउन्ड रबिन म्याच 32वटा म्याच हुन्छ। अब 10,000 क्यापेसिटीबाट अब हामीले let's say अब 1000-1500को टिकट राखेर बेच्यो भने एभ्री म्याचमा let's say 1000 रुपियाँ राख्यो भने 10,000 इन्टु 1000 गऱ्यो भने हजुरको 1 करोड भयो होइन। 32वटा म्याचको 32 करोड भयो टिकट सेल्स मात्र। एउटा एभरेजमा मलाई लाग्छ एउटा नेपाली फ्यानले बेस्ट क्रिकेटर्स संसारको आफ्नो देशको क्रिकेटर्सहरूलाई आफ्नो लिगलाई सपोर्ट गर्नको लागि तिरिराख्नु भएको छ। अस्ति पनि हामीले भिआइपी टिकट 800 जस्तो गरेका थियौँ, त्यो सबभन्दा चाँडो सोल्ड आउट त्यही नै हुन्थ्यो होइन।
सोल्ड आउट त्यही
त्यसैले त्यो अमाउन्ट हामीले यदि भोलि गएर त्यो इन्टरनेसनल भनौँ न इभेन्टलाई वर्ल्ड वाइड अडियन्समा होइन, अब अन्डर फ्लड लाइट्स आजको दिनसम्म क्रिकेट भएको छैन, त्यसैले गर्दाखेरि त्यो 1000 रुपियाँ मात्र राख्दाखेरि नि 32 क्रोर्स चाहिँ एउटा मिनिमम आउँछ। त्यसपछि अर्को भनेको कमर्सियल राइट्सहरू हुनसक्छ होइन, त्यो कमर्सियल राइट्सको भ्यालुएसन कति हुने गरेर गर्दाखेरि चाहिँ त्यसलाई ल let's चाहिँ हामीले एउटा टेन्टेटिभ भ्यालुएसन गर्दाखेरि let's चाहिँ 32 करोड जति हामीले टिकट सेल्सबाट उठायौँ भने होइन, अनि त्यसपछि चाहिँ कमर्सियल राइट्स अर्को अब नेक्स्ट सिजनमा चाहिँ 8-10 करोडको हामीले डिजिटल राइट्स गरेर गर्न सक्यौँ भने चाहिँ 42 क्रोर्समा 20 क्रोर्स क्रिकेट सङ्घको हुन्छ 50%मा, अर्को 20 करोड 8वटा टिमलाई डिभाइड गर्दाखेरि चाहिँ इच टिमले 2.5 करोड त यतिकै पनि पाउने भयो भन्दा ठ्याक्कै त्यो आइपिएलको मोडलमा पनि भोलि होम एन्ड अवे भोलि 20,000 क्यापासिटी भयो भने त कति हुन्छ त, ठ्याक्कै डबल हुने भयो भन्दाखेरि एउटा सर्टन पोइन्टपछि टिकट सेल्स र रेभेन्यूबाट हामीले यो जुन एनपिएलको एउटा संरचना छ, वर्ल्डको बेस्ट क्रिकेटर्सहरू ल्याएर खेल्ने एउटा माध्यम बनायो भने त टिकट सेल्सबाट पनि एउटा फ्रेन्चाइज चाहिँ धान्न सक्ने अवस्थामा पुग्ने अवस्थामा पुग्यो।
2.5।
त्यसपछि अब फ्युचरमा कस्तो खालको इन्भेस्टर्सहरू टिम ओनर्सहरूले ल्याउनुहुन्छ, नेसनल इन्टरनेसनल, भोलि गएर मेबी एफडिआई अप्रुभड कम्पनीजहरूलाई पनि यसमा जोडेर होइन, त्यसलाई आइसिसीको जुन लिगल स्याङ्सनिङ कम्प्लायन्सहरू छ त्यसलाई कम्प्लिट गरेर गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट्सहरू आउन सक्ने सम्भावना छन्। सो टिम्सहरूको लागि चाहिँ सुरुको लगानी हो होइन, यो गर्नु परेको छ, बट इभेन्चुली एउटा लङ टर्ममा चाहिँ there is huge benefit, किनकि अहिले पनि यो एनपिएलमा पनि यति धेरै मान्छेहरूले अब कोही टिम बेच्छन् भने या टिमको सेयर्सहरू छन् भने जोडिदिनु भनेर हामीलाई बारम्बार भनिराख्नु भएको छ, जुन पोजिटिभ साइन हो।
मैले पनि त्यही सुनेको थिएँ। भनेको सेकेन्ड एडिसनमा थप्ने पनि स्थिति हुनसक्छ।
थप्न त अहिले त थप्दैनौँ हामी टिम, मोस्ट लाइकली 5 इयर्ससम्म हाम्रो इकोनोमिक मोडललाई थप्नको लागि गाह्रो छ। 5 इयर्ससम्म यदि लिगको सस्टेनेबिलिटी एकदमै ग्रो भएर हामी एउटा स्ट्रङ पोजिसनमा पनि मेबी, बट अब सानो देश छ, 8वटा टिम छ, 7वटा प्रदेश कभर गरिसकेका छौँ, बरु भएको टिमलाई कसरी सपोर्ट गर्ने भन्ने सोच विचार र टिम ओनर्सहरूसँग जोडेर काम गर्ने लगानीकर्ताहरूको चाहिँ त्यहाँ चाहिँ सोच विचार भएकोमा चाहिँ अझ राम्रो हुनसक्छ।
भनेको सेकेन्ड एडिसनमा चाहिँ हामी एटलिस्ट फ्लोर लाइटमा म्याच खेल्छौँ,
ह्याज टु बी, किन फ्लड लाइट बन्दैछ, अब खेलाउनै पऱ्यो फ्लड लाइट्समै।
टियु बाहेक अन्त पनि हुनसक्छ।
टियुभन्दा त गाह्रै छ अहिले त होइन, तर अब टियुको काम गर्ने गति हेर्दा सायद बन्नुपर्ने हो। अब दोस्रो संस्करण सायद एउटै भेन्यूबाट गर्नु, दोस्रो संस्करणबाट चाहिँ सायद हामी दुईवटा भेन्यू या तिनवटा भेन्यूसम्म जान सक्छौँ।
जस्तो त रूपन्देहीमा एउटा स्टेडियम तयार भएको देखिन्छ होइन, भनेको एउटा सिद्धार्थ, एउटा अर्को चाहिँ फ्लोर लाइट सहितकै होइन चितवनको छ।
रूपन्देहीमा दुईवटा छ, एउटा सिद्धार्थ रङ्गशाला, एउटा एक्स्ट्रा टेक भयो। चितवनको रङ्गशाला बन्ने क्रममा छ, यो दुईवटा भयो होइन।
यो दुईवटा पनि अब अलमोस्ट छ। भनेको सेकेन्ड एडिसन चाहिँ गाह्रै देखिन्छ बाहिर जान।
सो पोसिबिलिटिज छ। हजुर हजुर, अहिले
सेकेन्ड एडिसनमा अर्को त्यस्तो के एक्स्ट्रा हुनसक्छ? अहिले केही वर्कआउट हुन सकेको छ?
अब एक्स्ट्रा भनेको मोस्ट लाइकली म बेटर फरेन प्लेयर्सहरू होइन, अब टिम्सहरूले अझ स्ट्रङ फरेन प्लेयर्सहरू ल्याउनु पर्नेछ। फर्स्ट इयरको लागि we had restrictions होइन, टेस्ट प्लेइङ प्लेयर कन्ट्रीको यति यति प्लेयर्सहरू आउनुपर्ने भनेर। सो आइसिसीमा हामीले अहिले एनपिएलको फुल स्याङ्सनिङको लागि पनि सबै समन्वयहरू गरिसकेका छौँ होइन। त्यसको लागि त्यो त हामीले लिग सके लगतै पनि गरिसकेका छौँ, उहाँहरू कोअर्डिनेट गर्दै हुनुहुन्छ र आशा गरौँ होइन कि अब next year will be more vibrant, more entertainment होइन। मेबी ओपनिङ सेरेमनिजहरूमा बिगर आर्टिस्टहरू लिएर आएर, जस्तो ब्रायन लारा आउनुभयो योपालि होइन, इन्टरनेसनल स्टार्सहरू लिएर आएर, र मोस्ट इम्पोर्टेन्टली चाहिँ अन the field जुन क्रिकेट खेलिन्छ त्यो चाहिँ गजबको हुनु पऱ्यो। एनपिएल एउटा सामाजिक हिसाबले सबैलाई जोड्ने होइन न, म कर्णालीको, म विराटनगरको, म सुदूरपश्चिमको, म जनकपुर भन्ने आधार त भयो, तर अन फिल्ड पनि गजबको क्रिकेट पनि भएको थियो। सो जब अन फिल्ड क्रिकेट राम्रो हुन्छ, त्यो अन फिल्ड क्रिकेट कुन राम्रो हुन्छ, इमेजिन टिम्सहरूले some of the best cricketers संसारभरिको ल्याएर आफ्नो टिमबाट खेलाउँदाखेरि, जस्तो शिखर धवन कर्णाली याक्सको प्लेयर भनौँ न, जिम्मी निसम जनकपुर बोल्ट्सको प्लेयर, सोहेल तनवीर चितवन राइनोसको प्लेयर भने सँगसँगै अब त्यो खालको एउटा वातावरण हामीले सृजना गर्ने हो भने I'm sure it's going to be bigger and better second सिजनमा।
त्यसको लागि चाहिँ हाम्रो मेजर कुरा भनेको चाहिँ टियु क्रिकेट ग्राउन्डै रहेछ होइन, अथवा संरचना
अहिलेको लागि त टियु क्रिकेट ग्राउन्ड त we have to get it ready, at least first फेजको चाहिँ कम्प्लिट गर्नै पर्नेछ।
अहिलेसम्म हेर्दा त देखिन्छ हुन्छ।
यस कम्प्लिट हुनुपर्ने हो टाइम।
अब अर्को चाहिँ अलिकति तपाईँसँग कुरा गर्न मन लागेको, यो भयो हाम्रो फ्रेन्चाइजको डोमेस्टिक स्ट्रक्चरमा चाहिँ हाम्रो लामो समयदेखि हामीले फेस गरिरहेको, तपाईँहरूले पटक पटक भनेको नेसनल टिमले त जसोतसो खेलिरहेको छ, हाम्रो बाँकी संरचनामा काम भएन भन्ने थियो। यसपालि केही राम्रा कामहरू भए होइन, केही प्रतियोगिताहरू पनि भए, खास गरी महिलाले अझ धेरै राम्रो स्पेस पाएको देखिन्छ, नयाँ क्यालेन्डर आएको छ। यसले चाहिँ हाम्रो नेसनल टिमको जुन सानो पुल थियो त्यसमा अलिकति एक्सपान्ड हुने, नयाँ नयाँ ट्यालेन्ट आउने कुरालाई चाहिँ एनपिएल र बाँकी हाम्रो डोमेस्टिक स्ट्रक्चरले कसरी सपोर्ट गरिरहेको छ?
डोमेस्टिक स्ट्रक्चरमा चाहिँ अलिकति च्यालेन्जिङ कस्तो छ भन्दाखेरि आइसिसीको एउटा लिमिटेड बजेट छ पर इयर आउने आइसिसी एसिसीबाट। त्यसमा हामी आफैले पनि लास्ट इयर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेर वर्ल्ड कप पनि खेल्दै थियो। सो सर्टेन बजेट्सहरू एज अ होस्ट कलेक्ट गर्न पनि सक्यौँ। नेपाल सरकारबाट पनि केही रकमहरू आए। अब च्यालेन्ज के छ भन्दाखेरि अब सबै कुरा गएर ठोकिने एउटा एनपिएल चाहिँ किन महत्त्वपूर्ण थियो भन्ने कुरा चाहिँ because NPL जस्तो IPL is the biggest source of revenue होइन एउटा बिसिसिआईको लागि। एनपिएल पनि हाम्रो संरचनालाई सबभन्दा बलियो किन छ भन्दाखेरि आज पनि जिल्ला र प्रदेशमा एउटा साधारण प्रतियोगिता आयोजना गर्नको लागि पनि रिसोर्स एकदमै कम छ। जिल्ला र प्रदेशको बजेट हामीले बलियो बनाउन सकेका छैनौँ। अब एनपिएल आयोजना गर्दाखेरि पनि हामीले हरेक प्रदेशलाई चाहिँ एनपिएलको फ्रेन्चाइजबाट उठेको रकमबाट 10-10 लाख दिने भनेर एउटा घोषणा र निर्णय पनि गरिसकेका छौँ। त्यति बेला त्यो निर्णयहरू घोषणा गरे सँगसँगै अब भविष्य के हो त जिल्ला र प्रदेश बलियो भन्ने क्रममा चाहिँ जिल्ला र प्रदेश आफै एउटा फङ्सनल बडिजहरू छन्। अनि जबसम्म उहाँहरू फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु हुँदैन, एउटा बल किन्नदेखि लिएर र अम्पायरदेखि लिएर लन्चदेखि सबै कुरामा रिसोर्स चाहिन्छ। त्यसैले रिसोर्स जोड्नको लागि चाहिँ क्रिकेटसँगै पहिला एकदमै धनी हुनुपर्ने अवस्थामा छ। केही जिल्लाहरू चाहिँ आफ्नै भनौँ न आत्मनिर्भर भएर काम गरिराख्नु भएको छ, जसले गर्दा आफै फङ्सनल हुनुहुन्छ। तर धेरै जसो जिल्लाहरूमा चाहिँ अझै डिपेन्डेन्ट हुनुहुन्छ केन्द्रमै। सो केन्द्र एउटा एनपिएल गरेर बलियो भएको खण्डमा चाहिँ भोलि केन्द्रले कमाएको पैसा सबै जिल्ला प्रदेशमै जाने हो। र संरचना बलियो बनाउनको लागि चाहिँ प्रतियोगिताहरू आयोजना भएका छन् होइन। हामीले भनौँ न एउटा क्रिकेट टिमहरूलाई अझ बलियो बनाउनको लागि चाहिँ आज लगभग 89जना प्लेयर्सहरू होइन प्रदेश केन्द्र गरेर हामीले कन्ट्र्याक्ट सिस्टममा राख्न सफल भएका छौँ। किन भन्दा त्यो अनफिल्ड पर्फर्मेन्स राम्रो नहुने हो भने दर्शक कसलाई हेर्न आउँछ त होइन, खेलाडीले हेर्न आउने हो नि त। जस्तो आजको दिनमा जबसम्म एउटा कुनै पनि खेलमा स्टार्सहरू हामी जन्माउँदैनौँ या खेल्ने आधारहरू बनाउँदैनौँ तबसम्म कुनै पनि खेलले एउटा गति लिन्छ भन्ने छैन। त्यसरी यो स्टार्सहरू बनाउने क्रममा चाहिँ हामीले होइन अहिले जसरी पनि नेपाल क्रिकेट सङ्घले चाहिँ अब क्रिकेट खेलाडीहरूमाथि लगानी गरेका छौँ, विदेशी प्रशिक्षकहरूमा हामी लगानी गरेका छौँ, महिला क्रिकेटमा अलिकति हामीले प्राथमिकताका साथ कामहरू अगाडि बढाएका छौँ भन्ने सँगसँगै अब यो डोमेस्टिक क्रिकेट स्ट्रक्चर चाहिँ अझ बलियो बनाउनु पर्ने छ। यसको लागि चाहिँ क्रिकेट सङ्घ जब धनी हुन्छ, जिल्ला प्रदेशले हामीले रिसोर्स दिन सक्छ, उनीहरू आफैले पनि स्वतः प्रतियोगिताहरू आयोजना गर्न सक्नुहुन्छ, एकदम रेभेन्यू नै छ।
मेजर कुरा चाहिँ रेभेन्यू नै रह्यो आजको मेन।
त्यसैले अलिकति धैर्यता पनि चाहिन्छ होइन। अब अहिले क्रिकेट सङ्घले पनि जिल्ला प्रदेशमा पठाउने सामानहरूमा पनि धेरै हामीले सकेसम्म सपोर्ट गर्न सकेका छौँ। अब गुनासो चाहिँ छन् अहिले पनि जिल्ला प्रदेश कि केन्द्रमा हेऱ्यो भने ओहो यत्रो करोडौँ करोडको लगानीहरू भएको छ होइन, तर त्यो लगानी पनि फेरि हामीले एउटा ब्रान्ड इस्टाब्लिस गर्न राम्रै तरिकाले इन्भेस्ट पनि गरेको छ। त्यो इन्भेस्टमेन्टको अब नतिजा सायद अबको 1-1.5 वर्षमा चाहिँ डिरेक्टली त्यो देखिन्छ भन्ने पनि एउटा विश्वास लागेको छ। अहिलेको लागि ग्रासरुट क्रिकेटमा काम गर्नुपर्ने धेरै छन्। जिल्ला प्रदेशबाट चाहिँ स्थानीय तहको जुन रिसोर्सेसहरू छ त्यसलाई कसरी तान्ने भन्ने पनि अलिकति लगनशील भएर लाग्नुपर्ने छ। कहिलेकाहीँ अब केन्द्रमा मात्रै डिपेन्डेन्ट भएर हुँदैन। अब जस्तो मेरो लागि 24/7 क्रिकेट छ भनेपछि सबैको लागि 24/7 नहोला, सबैजना आफ्नो काम। तर म चाहिँ एउटा क्रिकेट ब्याकग्राउन्ड भएर आएको भएर यहाँ काम गर्ने ममा स्वतन्त्रता छ, सबैमा त्यो स्वतन्त्रता छैन। त्यसैले त्यो आफ्नो भएको समयलाई पनि सदुपयोग गरेर जिल्ला प्रदेशमा भएको ठाउँहरूबाट पनि बजेटहरू निकालेर चाहिँ आफ्नो जिल्ला प्रदेश बलियो बनाउने हो भने यसलाई चाहिँ अहिले चाहिँ एउटा क्र्यास हुन नदिने र कन्टिन्युएसन गर्ने हो। फ्युचरमा चाहिँ सङ्घले चाहिँ अब राम्रो संरचना गरेर बलियो बनाएको खण्डमा चाहिँ जिल्ला प्रदेश आफै इन्डिपेन्डेन्ट हुने अवस्थामा हामी पुग्न सक्छौँ।
भर्खरै नेसनल टिमको कोच अपोइन्ट गर्नुभएको छ होइन, क्यानले गरेको छ। यो कोच छनौटमा चाहिँ दुई तिनवटा खालका बाहिर अलिअलि बहस देखिन्थ्यो होइन। जस्तो हामी यति ठुलो चाहिँ क्रिकेटिङ नेसनको नजिकै छौँ, तर हामीले जति लाभ लिनु सक्नुपर्ने थियो लिएको देखिन्न होइन। अनि फेरि हामीलाई सिँढी पनि चढ्नुपर्ने थियो होइन। यो जुन हामी यो छनौट खेल्ने र ओडिआई रिटेनको जुन साइकलमा हामी फसिराखेका छौँ त्यो चक्करबाट पनि माथि उठ्नुपर्ने तपाईँले भने जस्तो अब यो त स्थायी भएर टप एसोसिएट नेसन हुने र टेस्ट खेल्ने लक्ष्यका साथ अघि बढ्नुपर्ने थियो। यो हामीले अस्ट्रेलियन कोच छनौट गर्ने, स्टुवार्ट ल छनौट गर्ने निर्णयमा पुग्दाखेरि चाहिँ हामीले के सोचेर उहाँसम्म पुग्यौँ, के थियो हाम्रो त्यसमा चाहिँ? केही अरू एकदम चर्चित नामहरू पनि आएका थिए
अब यस्तो हुन्छ, अब एसोसिएट क्रिकेट अलिकति डिफ्रेन्ट छ। अब केही ठुला नामहरूले पनि फर्महरू भन्नुभएको थियो, एप्लिकेसन्सहरू दिनुभएको थियो, तर त्यो सँगसँगै एसोसिएट क्रिकेट बुझ्ने एउटा ब्याकग्राउन्ड हेरेर नेपालको अब अनफिल्ड क्रिकेट मात्र नभएको एउटा स्ट्रक्चरलाई पनि सहयोग गर्न सक्ने खालको प्रशिक्षक ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसैले अब यो सबै कुरामा जोडेर अब स्टुवर्ट ललाई हामीले छान्यौँ, किन भन्दाखेरि उहाँको अब कोचिङ ब्याकग्राउन्ड हेर्ने हो भने पनि बङ्गलादेशमा काम गरेको, श्रीलङ्कामा, वेस्ट इन्डिजमा, वटएभर विभिन्न तहमा काम गरेको, अनि अब के भन्छ युएसएमा पनि काम गरेको।
रिसेन्टली युए।
युएसएमा पनि उहाँले वर्ल्ड कपको बेला उहाँ प्रशिक्षक हुँदाखेरि राम्रो रिजल्ट्स ल्याएको टिम। त्यसमा अब उहाँको आन्तरिक अब बोर्डको वटएभर इस्युजले गर्दा उहाँको निरन्तरता भएन। तर हामीले चाहिँ उहाँ जति पनि क्यान्डिडेट्सहरू थिए सबै क्यान्डिडेट्स मूल्याङ्कन गर्दाखेरि चाहिँ अब नाम मात्र ठुलो ल्याएर फेरि काम गर्ने वातावरण पनि हुँदैन। समटाइम्स ठुलो नामहरू चाहिँ त्यही खालको कमिटमेन्ट दिन नसक्ने पनि छन्, त्यो इतिहासले पनि देखाएको छ। त्यसैले त्यो ठुलो नाम भन्दा पनि काम गर्न सक्ने नाम, स्टुवर्टले आफै पनि ठुलै नाम हो, अस्ट्रेलियाबाट क्रिकेट खेलेको व्यक्ति प्लस एउटा कोचिङ फ्रेटर्निटीमा राम्रो रेस्पेक्टेबल फिगरलाई चाहिँ हामीले लिएर आएका छौँ र उहाँलाई लिएर आइसकेपछि अब I hope उहाँले यहाँ आएर अब क्रिकेटको अब यो नेक्स्ट डाइमेन्सनमा हामीले पुर्याउन कोसिस गर्नुहुन्छ होला।
नाम मात्र सङ्केत भयो,
क्रिकेट टिमको पर्फर्मेन्स सँगसँगै क्रिकेटको स्ट्रक्चरलाई नै बनाउने के के आधार हुन सक्छन्, त्यो बनाउनमा उहाँको नै सहयोग लिनुपर्छ भन्ने विश्वासका साथ हामीसँग उहाँसँग कोअर्डिनेट गरेका हौँ र we are grateful that उहाँले नेपाल छान्नुभयो होइन। अब छानिसकेपछि उहाँको रिसोर्सेसहरूलाई बेस्ट प्रयोग गर्न सकौँ। अब जहिले पनि यो खेलको सबभन्दा यथार्थ चाहिँ के भन्दा जितेपछि सबै कुरा राम्रो, हारिसकेपछि सबै कुरा नराम्रो भने जस्तै अब प्रशिक्षक आइसकेपछि यदि टिमले राम्रो गर्छ भने प्रशिक्षक राम्रो, क्यान राम्रो, खेलाडी राम्रो, टिम हार्छ भने सबै नराम्रो भन्ने त्यो यथार्थ यो पनि हो होइन।
हारेपछि सबै समस्या
तर यो यथार्थ सँगसँगै क्रिकेटको जग बलियो बनाउने क्रममा चाहिँ कहिलेकाहीँ रिजल्ट्स मात्र नहेरिकन यो संरचना बलियो बनाउनु पर्ने छ, संस्कार बनाउनु पर्ने छ।
भनेको अलि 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 लामै सोचका साथ अलिकति structure बनाउने गरी।
I hope we can retain him for a longer time period. अहिले 2 वर्षलाई छ होइन, एटलिस्ट 2 देखि 4 वर्षसम्म एउटा प्रशिक्षक एउटा देशमा बसेको खण्डमा त्यसले धेरै पोजिटिभ चेन्जेसहरू ल्याउन सक्छौँ हामी। अब रोय डायस सर 10 वर्ष बस्नुभयो, 9.5-10 वर्ष, पुबुदु सर 6 वर्ष बस्नुभयो। यो 15 वर्षको नेपालको ग्राफ हेऱ्यो भने लट अफ चेन्जेसहरू आएको छन् होइन। त्यसैले मोन्टी सर 2 इयर्स बस्दाखेरि पनि धेरै पोजिटिभ चेन्जेसहरू आएको छ। त्यसैले अब लङ टर्म भिजनका साथ हामीले उहाँहरूलाई अपोइन्ट गरेका छौँ। Let's hope we can build Nepal cricket together, उहाँको भिजन र हाम्रो प्लान्सहरूसँग एउटा कम्बाइन्ड एफर्टले।
तर अलिकति हामी अप्ठ्यारो अप्ठ्यारोमा नै छौँ होइन। जस्तो हामी T20 qualifier पनि खेल्नुपर्ने छ, WCL पनि खेलेर ODI retain पनि गरिराख्नुपर्ने, जुन दुईटै खुट्टामा ब्यालेन्सका साथ हिँड्नुपर्ने च्यालेन्ज चाहिँ छ होइन।
त्यो त अब स्वाभाविक हो, वर्ल्ड कप क्वालिफाई त गर्नै पर्ने छ। झन् योपालि तिनवटा टिमले सहभागिता जनाउने एउटा नयाँ प्रोभिजन्स पनि आएको भएर होइन, एसिया पेसिफिक र एसियालाई जोडिएर होइन। सो त्यो सँगसँगै अब सिडब्लुसीमा चाहिँ obviously we have not been able to play well जति रिजल्ट्स हो, तर अब यसको नै तहहरू छन् होइन। अब मलाई लाग्दैन कि हाम्रो टिम त्यति नराम्रो छ कि अहिले नै हामी ओडिआई स्ट्याटस गयो या जान्छ भनेर विश्वास राख्नु पऱ्यो होइन। अब दुईवटा ओडिआई स्ट्याटस कसरी बचायो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। त्यसैले पनि अहिलेलाई ओडिआई स्ट्याटस महत्त्वपूर्ण छ, त्यसलाई जोगाउनको लागि हामीले सबै सोर्सेस रिसोर्सेसहरू प्रयोग गर्नुपर्नेछ र त्यो सँगसँगै ओडिआई स्ट्याटस चाहिँ हाम्रो आफ्नो आन्तरिक क्रिकेट संरचना नै बलियो बनाएको खण्डमा भविष्यमा अब फुल मेम्बर बन्ने जुन सोच छ, फुल मेम्बर बन्ने खण्डमा त ओडिआई स्ट्याटसबारे सोच्नु परेन। त्यसैले अहिलेको जितले हारले मात्र नभइकन अहिले केही कुराहरू बनाउन खोज्दाखेरि सायद अलिकता हार पनि बेहोर्नु पर्ने हुनसक्छ, तर यो हारलाई चाहिँ भोलि सब्सटेन्सियली कन्स्ट्रक्टिभली एउटा प्लान बनाएर अगाडि बढ्दाखेरि यदि राम्रो जग अहिले बनाउन हामी सकेको खण्डमा भविष्यमा हामीले ओडिआई स्ट्याटसहरूको बारे धेरै चिन्ता लिनु पर्दैन।
भनेको हामी त्यही सोचकै साथ त अहिले कोच अपोइन्ट गरेका हौँ,
त्यही सोच कोचसँग चाहिँ कोचको एउटा जिम्मेवारी हो, जिम्मेवारी खेलाडीहरूको पनि छन्, त्यसपछि हामी क्रिकेट सङ्घको पनि उत्तिकै जिम्मेवारी छ।
हामीले कस्तो इन्भाइरोमेन्ट दिन्छौँ भन्ने मेजर कुरा हो।
एकदम एकदम।
ओके, अब अलिकति म अन्तिमतिर आइसकेँ, थोरै अलिकति चाहिँ अब यो अहिले भर्खरै तपाईँ आइसिसीको एसिया बैठकमा पनि गएर आउनुभयो। हामीले एसियन क्वालिफायर गर्दैछौँ वर्ल्ड कप, U19 world कपको, र 2027मा हामीले वर्ल्ड कपै आयोजना गर्ने एउटा अवसर पनि पाएका छौँ। अघि पनि तपाईँले भन्नुभयो कि यो हामीलाई किन महत्त्वपूर्ण छ भने थोरै सङ्केत गर्नुभयो कि हाम्रो लागि स्रोत जुटाउने, आर्थिक स्रोत जुटाउने एउटा मिडियम पनि हो टुर्नामेन्टहरू। पहिला पनि हामीले धेरै प्रतियोगिता आयोजना गर्थ्यौँ, बिचमा हामीले त्यो अवसर गुमाएका थियौँ हाम्रै आन्तरिक कारणले होला या जेसुकै होला। अहिलेका लागि चाहिँ यो एसिया क्वालिफायर पहिला मेन्सको कुरा गर्दाखेरि कति इम्पोर्टेन्ट हो, किनभने हामी फेरि टियु बनाइरहेछौँ, यो दुईवटा ग्राउन्डमा गर्नुपर्ने छ, यसको हामीलाई कतिको प्रेसर छ अहिले?
अब ग्राउन्ड कम्प्लिसन त भइसक्यो होइन, अब फाइनल टचेस मात्र बाँकी हो। अब नयाँ ग्राउन्डमा इन्टरनेसनल म्याच होस्ट गर्दैछौँ हामी, यो पनि एउटा हाम्रो लागि जित हो होइन। सो इमेजिन गरौँ कि अब यो ओडिआई भेन्यू नभए पनि माथिल्लो मूलपानी ओडिआई भेन्यू भइसकेको छ र तल्लो सरी हाम्रो टियु त हाम्रो होम अफ नेपाल क्रिकेटै भइहाल्यो।
अलरेडी?
सो यो ग्राउन्डमा पनि हामीले अब अन्डर 19 को यो प्रतियोगिता सुरुवात गरे सँगसँगै एटलिस्ट हामीसँग तिनवटा इन्टरनेसनल भेन्यू चाहिँ एउटै सहरमा भएको छ। त्यो पनि एउटा बोनस पोइन्ट हामीलाई के छ भन्दाखेरि आगामी दिनमा हामीले आइसिसीले प्रस्ताव गर्दाखेरि कि एउटै भेन्यूमा या एउटै सहरमा तिनवटा इन्टरनेसनल भेन्यू भएकोले चाहिँ हामीलाई इन्टरनेसनल इभेन्ट्सहरू एट्र्याक्ट गर्न धेरै नै सहयोग हुनेछ। त्यो भएपछि त्यसलाई रेभेन्यूबाट कसरी यसलाई मोनिटाइज गर्ने एक ठाउँमा छँदैछ। प्लस जहिले पनि होम कन्डिसन्समा खेल्दाखेरि it's an advantage whatever said and नेपालको क्राउड, नेपालको फ्यान्सहरूले गर्दा त you always feel कि यहाँ चाहिँ त्यो 12th man भन्छौँ नि हामी, त्यो एक्स्ट्रा एज अ क्रिकेटर त्यो फिल हुन्छ कि there something always there to support you भन्ने कुरामा चाहिँ अब यो प्रतियोगिता महत्त्वपूर्ण छ हामीलाई।
एक्ज्याक्टली।
अब क्रिकेटिङ पर्सपेक्टिभबाट अब अफगानिस्तान टेस्ट प्लेइङ कन्ट्री पनि अब योपालि अब यही एसियाबाटै क्वालिफाई हुनुपर्ने, एउटा मात्र टिम क्वालिफाई हुने भएको भएर चाहिँ अब हिजो भर्खरै मात्र पनि होइन हामीले अब दुईवटा क्लोज म्याच फट गऱ्यौँ होइन, अब हराउन पनि सफल भयौँ। सो I hope कि अब यो प्रतियोगितामा नेपाल क्रिकेट टिमले, अन्डर 19 टिमले विश्वकपलाई क्वालिफाई गर्नेछ। बट त्यो भन्दैमा उहाँहरूलाई प्रेसर भन्दा पनि it's an opportunity होइन। अब विश्वकप खेल्ने सबैको इच्छा छ, सबैको चाहना छ, कोसिस गरिरहेका छन्, हामीले गर्नुपर्ने सबै प्रिपरेसन्सहरू पुरा गरेका छौँ। Let's hope कि टिमले राम्रो क्रिकेट खेलेर नेपाललाई फेरि पनि अन्डर 19 विश्वकपमा पुर्याउनेछ।
त्यो सँगसँगै यो जुन अघि हामीले भन्यौँ नि वुमेनको चाहिँ world cup Organise गर्ने जुन जुन हामीले त्यो क्वालिफायर त हामी बाहिर खेल्दैछौँ होइन।
world cup qualifiers. हजुर हजुर,
अब महिलाले पछिल्लो समय राम्रै प्रगति गरेको छ, ठुला टिमहरूसँग पनि neck to neck game खेलेको छ, क्यानले पनि त्यही रूपले इन्भेस्ट गरेको छ र हामीले 27मा चाहिँ फेरि यहीँ वर्ल्ड कप आयोजना गर्न पनि पाउँदैछौँ। यो चाहिँ जस्तो हामीले जुन अलि लामो लक्ष्य राखेको टेस्ट नेसन हुने, त्यसको लागि त महत्त्वपूर्ण थियो, तर हामीले पछिल्लो समय कता कता मिस गरिरहेका थियौँ महिला क्रिकेटलाई।
यस
अब यो चाहिँ जोडियो होइन,
हजुर। महिला क्रिकेट त अब थाइल्यान्ड र नेदरल्यान्ड्स आएर खेलायौँ हामीले, रिजल्ट्स हामीले एउटा पनि म्याच जितेनौँ, तर त्यो एक्सपिरियन्स जुन छ नि, प्लस अहिले हामी टिमलाई युगान्डा पठायौँ होइन, अब टिम अहिले क्याम्प बसिरहेको छ वर्ल्ड कप क्वालिफायरको लागि भनेपछि अहिले क्यालेन्डरै हेऱ्यो भने लगभग 12 महिनामा 8 महिना जति एक्टिभली वुमेन्स टिम चाहिँ यो वर्ष चाहिँ खेल्ने एउटा वातावरण हामीले सिर्जना गरेका छौँ।
एक्ज्याक्टली
रिजल्ट्स अगेन ले धेरै कुरा डिफाइन हुन्छ होइन, तर अब अहिले नै महिला क्रिकेटमा चाहिँ रिजल्ट्सले मात्र उहाँलाई जज गर्नु मिल्दैन, किन भन्दाखेरि उहाँलाई गर्नुपर्ने लगानी आजको दिनसम्म भएकै छैन। पुरुष क्रिकेटले जहिले पनि प्राथमिकता पाउने, तर त्यसलाई पनि हामीले अब एकदमै ध्यान दिएर चाहिँ महिला क्रिकेटमा नै प्राथमिकता दिनुपर्छ भनेर उहाँहरूमाथि पनि प्रतियोगिताहरूको, टिमहरूको, कोचेसहरूको लगानी अहिले हामीले सुरुवात गरिसकेका छौँ। त्यसैले आशा गरौँ होइन रिजल्ट्सहरू भविष्यमा आउने नै छन्। अन्डर 19 वुमेन्स टिमले विश्वकप खेल्यो, अन्डर 19 वुमेन्स टिमले पाकिस्तानलाई हरायो होइन। सो अब यो सिनियर टिमले पनि अहिले एउटा पनि म्याच नजित्दाखेरि पनि अलिकति धैर्यता राख्नुपर्नेछ। महिला क्रिकेटमा अलिकति धैर्यता राख्ने हो भने अब नयाँ हामीले कन्सल्टेन्ट कोचहरू बोलाएर कुरा गर्दाखेरि पोटेन्सियल छ, तर खालि त्यो पोटेन्सियल अनफिल्ड पर्फर्मेन्स नदेखिएको मात्र भन्ने कुरामा I hope कि हामीले अहिले गरेको लगानी नेक्स्ट 6, 7, 8 minutes 1 इयरमा चाहिँ डिरेक्ट इम्प्याक्ट चाहिँ फेरि अन the field जितहरू पनि आउनेछ।
कन्भर्ट भइरहेछ।
27मा विश्वकप आयोजना गर्दैछौँ होइन, अब आइसिसीको इभेन्ट भएको भएर आइसिसीको डेभलपमेन्ट अफिसर्सहरू पनि आउँदै हुनुहुन्छ। सो अब यो ग्राउन्ड माथिल्लो मूलपानी टियु ग्राउन्डको सबै हेर्दाखेरि let's चाहिँ भैरवाको रङ्गशालाहरू, चितवनको रङ्गशाला हेर्दाखेरि अब चाहिँ यो पूर्वाधारहरू कम्प्लिसन भएको खण्डमा अन्डर 19 विश्वकप महिला मात्र नभइकन ठुलोभन्दा ठुला विश्वस्तरीय प्रतियोगिताहरू आयोजना गर्नका लागि हामी पहल गर्ने अवस्थासम्म हामी पुगेका छौँ।
यो सबै हेर्दाखेरि मैले अन्तिमतिर आएँ। जस्तो मेन्स टिममाथि त इन्भेस्ट गरि नै रहेका छौँ हामीले, कोच पनि अहिले अझ अनुभवी अझ अझ लगानी गरेर ल्याएका छौँ, कन्ट्र्याक्टमा बढाएका छौँ, पूर्वाधारहरू बनाइरहेका छौँ र महिला टिममाथि पनि मजाले हामीले ध्यान दिएका छौँ। यो सबै हेर्दाखेरि चाहिँ नभने पनि कता कता तपाईँ क्यानमा बस्नेहरूको मनमा चाहिँ अबको गोल फुल चाहिँ नेसन हुने होइन, टेस्ट नेसन हुने जस्तो देखिन्छ। केही लक्ष्यहरू बनिसकेको जस्तो तपाईँ पहिला एउटा क्याम्पेन पनि सुरु गर्नुभएको थियो तपाईँ सहितकै, हामीले अहिले केही अब त्यो लक्ष्यमा काम गर्न थालिसकेका हौँ।
होइन, लक्ष्य त सर्वप्रथम अनफिल्ड पर्फर्मेन्सेस राम्रो हुनु पर्यो, या टप 3मा हुँदैनौँ तबसम्म हामी फुल मेम्बर बन्ने चाहिँ त्यो सपना अलिकति टाढै हुन्छ हाम्रो लागि। त्यसमा नै महिला टिमले पनि राम्रो प्रदर्शन गर्नु पर्यो। त्यो सँगसँगै हाम्रो ग्रासरुट क्रिकेट कस्तो छ, अब पूर्वाधारको कुरामा चाहिँ सायद अब हामी अलिकति बलियो छौँ।
अन्डर 19
सो पूर्वाधारहरू बलियो भएको खण्डमा, महिला क्रिकेटले राम्रो गरेको खण्डमा, पुरुष सिनियर टिम राम्रो पर्फर्मेन्स गरेर टप 3 भएको खण्डमा चाहिँ त्यसपछि चाहिँ I feel that then we can झन्डा उठाएर चाहिँ हामी फुल मेम्बर बन्न सक्छौँ है, या फुल मेम्बरको लागि हामी प्रस्ताव राख्न सक्छौँ। र यो बिचमा अब हाम्रो आन्तरिक ग्रासरुट क्रिकेट कस्तो हुन्छ, school level cricket, college level cricket, जिल्ला प्रदेशको क्रिकेट संरचना कस्तो हुन्छ भन्ने कुरा, यो सबै बलियो संरचना भएको खण्डमा त्यो दिनबाट हामी धेरै टाढा छैनौँ, तर गर्नुपर्ने कामहरू धेरै नै छन् होइन। त्यसैले अब त्यो निरन्तर रूपमा अब क्रिकेट सङ्घमा हुँदाखेरि चाहिँ अब यो क्रिकेटमा राजनीति मात्र गर्ने या काम पनि गर्ने भन्ने दुइटै कुरालाई सँगै जोडेर पनि लान सकिन्छ होइन। तर पोलिटिक्स पनि गुड पोलिटिक्स र ब्याड पोलिटिक्स हुन्छ। त्यसैले गुड पोलिटिक्सले क्रिकेटको सिस्टमलाई, क्रिकेटको खेलाडीहरूलाई, क्रिकेटको संरचनालाई असर गर्न नदिने होइन खालको एउटा सोच विचारका साथ आफ्नो स्वार्थलाई तल राखेर क्रिकेटको स्वार्थलाई माथि राखेर काम गर्ने हो भने भविष्यमा हामी एउटा फुल मेम्बर बन्ने सपना लिएर अगाडि बढिरहेका छौँ। कहिले हुन्छ भन्ने एक्ज्याक्ट टाइमलाइन छैन होइन। जस्तो 2011-12मा पुबुदु दासनायकी आइसकेपछि वर्ल्ड कप खेल्ने इच्छा त कहिले पुगिन्छ भन्दाखेरि 2 वर्षमा वर्ल्ड कप पुग्यो 14मा होइन। त्यसपछि 10 वर्ष लाग्यो फेरि विश्वकप पुग्नलाई, 18मा ओडिआई स्ट्याटस पायौँ। अब त्यो किन यति टाइम लाग्यो भन्ने क्रममा चाहिँ त्यसको जवाफ किन छैन भन्दा because यो समहाउ अब आफ्नै एउटा भनौँ न संरचनामा हामी सेल्फ सस्टेन भएर खेलाडी, प्रशिक्षक, सङ्घको मेहनतले एक जसो तसो टिकिरहेछ। तर यो संरचनालाई बलियो बनाएर एउटा प्रोडक्सन युनिट जस्तो क्रिकेटको एउटा स्ट्रक्चर्ड इन्भाइरोमेन्ट हामीले बनाउनु पर्नेछ। त्यो सबै कुरा रिसोर्सहरू बलियो भएको खण्डमा आफै पनि आत्मनिर्भर भएर काम गर्ने अवस्थामा पुगेका छौँ। सो क्रिकेट सङ्घ रिसोर्सफुल हुनु पर्यो, त्यसको लागि हामी आधारहरू क्रिएट गरेका छौँ र त्यो आधारहरू क्रिएट गरेको खण्डमा भविष्यमा I'm sure हाम्रो जीवनकालमा नेपाल फुल मेम्बरसिप या टेस्ट स्ट्याटस पाएको हामी हेर्न सक्छौँ र त्यो चाहना, त्यो सोच, विचार र सपना लिएर अगाडि बढिरहेका छौँ।
मैले लास्टमा एउटा मात्रै जोड्छु, त्यसको लागि चाहिँ अबका दिनहरू अघि तपाईँले सुरुमा पनि इङ्गित गर्नुभएको थियो, हामी के गर्ने, फेरि लथालिङ्ग हुने कि साँच्चै क्रिकेटतिर मात्रै केन्द्रित हुने कि, अघि अन्तिममा भने जस्तो पोलिटिक्सै गर्ने भए पनि गुड पोलिटिक्स, क्रिकेटका लागि पोलिटिक्स गर्ने कि ब्याड पोलिटिक्स गर्ने। अपकमिङ डे भनेको अब आउने केही वर्षहरूले चाहिँ म धेरै अर्थ राख्छ त्यसो भए होइन।
अब 2084सम्म अब यो भनौँ न कार्य समिति छ, यो कार्य समितिले कति काम गर्छ भन्ने कुराको मूल्याङ्कन सँगसँगै 84मा गठन हुने जिल्ला, प्रदेश र क्रिकेट सङ्घ कस्तो बन्छ, किनकि भोलि गएर नेपाल क्रिकेट सङ्घ हो नि त क्रिकेट चलाउने होइन। त्यसमा त्यो सङ्घले कस्तो खालको सोच विचारका साथ जिल्ला र प्रदेशका प्रतिनिधिले कस्तो खालको नेतृत्वहरू छानेर क्रिकेटलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा भनौँ न आधारहरू उहाँहरूले बनाउनु हुनेछ। कुनै पद मात्र लिएर क्रिकेट सङ्घ बलियो हुनेवाला छैन। भविष्यमा नेपाल क्रिकेट सङ्घ आफैमा सम्पन्न, राम्रो विचार भएको, क्रिकेटलाई प्राथमिकता राखेर अगाडि बढ्ने व्यक्तिहरूको एउटा सङ्गठन बनेर अगाडि बढ्छ भने I'm sure क्रिकेटले अझ एउटा एक तहमाथि पुग्ने सक्ने सम्भावना छ। र त्यति बेलासम्ममा अहिलेको लागि काम गरौँ। अब पोलिटिकल सिचुएसन एक ठाउँमा होला, क्रिकेटको आफ्नो राजनीतिमा पनि मलाई लाग्छ पक्ष विपक्ष हुनु स्वाभाविक पनि हो, तर कामको मूल्याङ्कन हेरेर सबैले यसलाई आफ्नो भनौँ न आत्म सम्मान, आत्म भनौँ न एउटा इनबिल्ट एउटा सोच हुन्छ नि कि क्रिकेट कसले गर्दा राम्रो हुन्छ या को कोले गर्दा राम्रो हुन्छ भन्ने खालको सोचले सबैले राम्रो विचार गरेर राम्रो नेपाल क्रिकेट सङ्घ भविष्यमा बनेको खण्डमा चाहिँ त्यसपछि परिवर्तनहरू अझै धेरै आउनेछन्, सकारात्मक परिवर्तन।
Just thank you.
हस्, thank you, धन्यवाद।